जय मसीह मण्डली परिवार। हुन्छ, हामीले यो जुन चाहिँ स्कुल अफ क्राइस्ट, ख्रिस्टको पाठशाला भन्ने जुन चाहिँ विषयवस्तुलाई लिएर अध्ययन गरेको दोस्रो हप्तामा छौँ हामी। र गएको हप्तामा हामीले येशूलाई चिन्नुपर्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ अघि। ख्रिस्टको पाठशाला अथवा ख्रिस्टको स्कुल, अघि स्कुल अफ क्राइस्ट। अनि हामी सबैजना विद्यार्थीहरू हौँ। आमेन। हामी विद्यार्थीहरू हौँ। हामीले जीवनमा नमरुन्जेलसम्म हामी सिकि नै रहनुपर्छ। अघि हामीमा त्यो सिक्ने हृदय हुनुपर्छ। संसारको कतिवटा स्कुलहरू छ है, कलेजेसहरू छ, युनिभर्सिटीहरू छ। त्यहाँ पढ्नु गयो भनेदेखि हामी त्यहाँबाट, त्यो स्कुलबाट, कलेजबाट, युनिभर्सिटीबाट हामी ग्रेजुएट हुन्छौँ। तर ख्रिस्टको पाठशालाबाट हामी कहिले पनि ग्रेजुएट हुँदैनौँ, किनभने हामीले सिकि नै रहनुपर्छ। आमेन। हामी विद्यार्थीको रूपमा हामीले आफैलाई हेर्नुपर्छ, हामी चाहिँ सिक्ने व्यक्ति हो भनेर। भन्नुहोस् त, हामी चाहिँ सिक्ने व्यक्ति हो भनेर। अनि शिक्षक हाम्रो पवित्र आत्मा हुनुहुन्छ, अनि पाठ येशू ख्रिस्ट हुनुहुन्छ। हाम्रो लेसन के हो? येशू ख्रिस्ट हुनुहुन्छ। अनि पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ। उहाँले हामीलाई येशूको बारेमा सिकाउनुहुन्छ। अनि हामी उहाँको पाठशालाबाट, स्कुलबाट कहिले पनि हामी ग्रेजुएट हुँदैनौँ। दीक्षान्त समारोह भन्छ नि है, ग्रेजुएसन डे हामी कहिले पनि हाम्रो हुँदैन, किनभने हामीले जीवनभर नै परमेश्वरलाई सिक्नुपर्ने कुरा छ। अस्ति गएको हप्तामा हामीले होइन पाउलले होइन प्रभुलाई आम्ने सामने देखेर पनि अझै पनि म उहाँलाई जान्न पाऊँ, सिक्न पाऊँ उहाँबाट भन्ने कुरा। र आज हामी यूहन्ना 9 अध्यायबाट हामी पाठ गर्नेछौँ। यूहन्ना 9 अध्याय, त्यहाँ शीर्षकमा भनेको छ जन्मैकै अन्धालाई दृष्टिदान भनेको छ। जन्मैदेखि अन्धो भएर जन्मेको व्यक्तिलाई दृष्टिदान, येशूले दृष्टि दिनुभयो। र आजको हाम्रो शीर्षक के छ भने येशूको प्रकाश, रेभलेसन अफ जिजस। हामी पाठशालामा, येशूको पाठशालामा हामीले आफूलाई विद्यार्थीको रूपमा ल्याउँछौँ भनेदेखि हामीले येशूको प्रकाश हामीले पाउनुपर्छ। येशूको प्रकाशलाई हामीले दिन प्रतिदिन पाउनुपर्छ। र यहाँनिर जन्मै अन्धो व्यक्तिको यहाँनिर घटना भएको यो घटनालाई हामी हेर्नेछौँ। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो र उहाँको चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसको आमा बाबुले, र यो अन्धो जन्मियो भनेर त्यहाँनिर प्रश्न गरेछ। येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसको आमा बाबुले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। आमेन। धेरैचोटि हामीले कसैलाई होइन, कसै ह्यान्डिक्यापहरू देख्यो भने सायद यो व्यक्तिले पहिलाको जन्ममा पाप गरेको थियो होला र आज यस्तो भएर जन्मियो भन्ने कुरा गर्छ नि होइन। तर त्यो बाइबलमा चाहिँ छैन त्यस्तो चाहिँ, हो कि त्यो अबाइबलीय हो। अनि कतिजनाले सायद यसको बाबु आमाले पाप गरेको हुनुपर्छ अनि नानी यस्तो जन्मियो भनेर कतिजनाले भन्ने गर्छ। तर यहाँ येशूले के भन्नुहुँदैछ? त्यो सब होइन, तर यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। आमेन। र मलाई पठाउनु हुनेको कामहरू हामीले दिन छँदै गर्नुपर्छ। दिन छँदै भन्नुको मतलब जीवन हुँदा नै हामीले परमेश्वरको काम गर्नुपर्छ। रात आउँछ, रात भनेको चाहिँ मृत्यु आएपछि कसैले काम गर्न सक्दैन। मृत्यु आएपछि मान्छेले काम गर्छु भन्दा पनि काम गर्नु सक्दैन, किनभने त्यहाँ जीवन हुँदैन। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसको आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोम कहाँ, जसको अर्थ पठाइएको, तलाउमा गएर पखाला। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो।
त्यसको छिमेकीहरू र त्यसलाई भिख मागेका देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? कसै कसैले भने यो त्यही हो, अरूले भने होइन, यो त्यही जस्तो देखिन्छ। त्यसले भने म त्यही हो। तब तिनीहरूले त्यसलाई सोधे, तेरो आँखा कसरी खोलिए त? त्यसले जवाब दियो, येशू भन्ने एउटा मानिसले माटोको लेप बनाएर मेरो आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोममा जाऊ र पखाला। तब गएर मैले पखालेँ र म देख्ने भएँ। तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छ त? त्यसले भने, म जान्दिनँ। त्यहाँबाट 13 पदमा भन्छ, अघि अन्धो हुने त्यस मान्छेलाई तिनीहरूले फारसीहरू कहाँ ल्याए। जुन दिन येशूले माटोको लेप बनाएर त्यसका आँखा खोलिदिनु भएको थियो, त्यो साबतको दिन थियो। फारसीहरूले त्यसलाई सोधे, तँ कसरी देख्ने भइस्? त्यसले तिनीहरूलाई भने, उहाँले मेरो आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखालेँ र देख्ने भएँ। फारसीहरूमध्ये कुनै कुनैले भने, त्यो मानिस परमेश्वरबाट आएको होइन, किनकि त्यसले सबात दिन पालन गर्दैन। तर अरूहरूले भने, कसरी पापी मानिसले यस्तो चिन्हहरू गर्न सक्दछ? र तिनीहरूको बीचमा फाटो हुन गयो। अनि तिनीहरूले त्यस अन्धालाई फेरि सोधे, उसले तेरो आँखा खोलिदिएछ, अब उसको विषयमा तँ के भन्छस्? त्यसले जवाब दियो, उहाँ अगमवक्ता हुनुहुन्छ। दृष्टि पाउने मानिसका आमा बाबुलाई बोलाएर नसोधुन्जेल यहुदीहरूले त्यो अन्धो थियो र देख्ने भयो भनेर विश्वास गरेनन्। तब तिनीहरूले उनीहरूलाई सोधे, के यो तिमीहरूको छोरो हो जो अन्धो जन्मेको थियो भनी तिमीहरू भन्छौ? त अब कसरी त्यो देख्न सक्ने भयो? अनि त्यसका आमा बाबुले तिनीहरूलाई भने, हामी जान्दछौँ यो हाम्रो छोरो हो र अन्धो जन्मेको थियो, तर अब यो कसरी देख्ने भयो हामी जान्दैनौँ, अथवा यसको आँखा कसले खोलिदिए त्यो पनि हामी जान्दैनौँ। यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्, आफ्नो विषयमा त्यो आफै बोल्नेछ। त्यसका आमा बाबुले यी कुरा भने किनकि उनीहरू यहुदीहरूदेखि डराउँथे, किनभने कसैले उहाँलाई ख्रिस्ट भनी स्वीकार गर्यो भने त्यसलाई सभाघरबाट निकाल्नुपर्छ भनी यहुदीहरू अघि नै सहमत भएका थिए। यसै कारण त्यसका आमा बाबुले भने, यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्। तब तिनीहरूले त्यस अन्धो मानिसलाई दोस्रोपल्ट बोलाएर भने, परमेश्वरलाई महिमा दे, हामी जान्दछौँ यो मान्छे पापी हो। त्यसले जवाब दियो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटै कुरा मात्र म जान्दछु कि म अन्धो थिएँ तर अब देख्दछु। आमेन। त्यहाँबाट फर्दर तपाईँले पढ्नुभयो भने तपाईँले 41 पदसम्म पढ्न सक्नुहुन्छ यो घटनालाई। आज हामीलाई येशूको प्रकाशको खाँचो छ अनि येशूको प्रकाशको बारेमा हामी कुरा गर्नेवाला छौँ। ख्रिस्टको हरेक नयाँ प्रकाश सँगसँगै उहाँको लागि एउटा नयाँ श्रद्धा अथवा सम्मान, आदर भन्ने कुरा आउँदछ। जसले येशू ख्रिस्टको प्रकाश पाएको छैन त्यो व्यक्तिले येशूलाई कहिले पनि आदर गर्दैन। अघि येशूलाई आदर नगर्ने व्यक्तिहरू त्यो व्यक्तिहरू हो जसले चिनेको छैन, जसले येशूको प्रकाश पाएको छैन। र ख्रिस्टभन्दा पहिला अथवा येशूको प्रकाश पाउन अघि नै तपाईँ र म पनि अन्धो थियौँ। जन्मै हामी अन्धो भएर, शारीरिक अन्धो भएर हामी जन्मेको त होइनौँ अघि, तर आत्मिक अन्धोपनमा हामी थियौँ। हामीले ख्रिस्टलाई चिनेको थिएनौँ, ख्रिस्ट को हो भन्ने कुरा हामीले बुझेको थिएनौँ, जानेको थिएनौँ, किनभने हामी विभिन्न ब्याकग्राउन्डबाट आएको। त्यसैले हाम्रो जीवन चाहिँ एउटा अन्धोपनमै थियो, हामी अन्धो थियौँ। यहाँ चाहिँ एउटा शारीरिक रूपमा अन्धो भएको व्यक्तिको कथा छ अघि। तर आज पनि संसारमा हेऱ्यो भने मान्छेहरूले आँखाले हेरे तापनि अझै पनि येशूलाई देखेको छैन, हो कि होइन? त्यो समयमा पनि धर्मगुरुहरू, यहुदी धर्मगुरुहरू धेरै थियो त्यहाँनिर, यहुदीहरू जसलाई परमेश्वरको वचन दिएको थियो, तर तिनीहरूले पनि येशू ख्रीष्टलाई चिनेन, येशू ख्रीष्टलाई जानेन, येशूको प्रकाश तिनीहरूले पनि पाएन, तिनीहरू पनि आत्मिक अन्धोपनमा थियो। अनि हामीले यस खण्डबाट हेर्दाखेरि हामीले के बुझ्छौँ भनेदेखि अन्धोपन भन्ने कुरा चाहिँ ख्रीष्टलाई चिन्नुभन्दा अघिको हाम्रो तस्बिर हो। अन्धोपन, ब्लाइन्डनेस चाहिँ के हो भन्दाखेरि हामीले येशू ख्रीष्टलाई चिन्नुभन्दा अघिको तस्बिर हो, नक्सा हो अन्धोपन। आज कतिजना चर्चमा आएको धेरै वर्ष भए तापनि अझै पनि कतिजनाले येशूलाई चिन्नु सकेको छैन। नाम सुनेको छ, अघि नाम सुनेको छ अनि सङ्गतिमा पनि आउँछ, तर पनि व्यक्तिगत रूपमा येशूलाई चिन्नु सकेको छैन। के आज हामी कोही यहाँ त्यस्तो व्यक्ति छौँ? अनि एउटा जन न्युटन भन्ने एकजना व्यक्तिले एउटा गाना लेखेको छ इङ्ग्लिसमा, धेरै प्रसिद्ध भयो त्यो गाना, आशिषित भयो, एउटा हिम हो त्यो, भजन हो, अमेजिङ ग्रेस भन्ने। तपाईँहरूले सुन्नुभएको यो अमेजिङ ग्रेस नेपालीमा पनि ट्रान्सलेट गरेको छ, अचम्मको अनुग्रह भन्ने। अनि त्यहाँनिर लेखेको छ कि म एकपटक हराएको थिएँ, अब म भेटाएको छु भन्ने कुरा। अनि यहाँनिर यो अन्धो व्यक्तिले पनि त्यसै भनेको छ। के भनेको छ भनेदेखि एउटै कुरा मात्र म जान्दछु कि म अन्धो थिएँ तर अब देख्दछु। आमेन। एक दिन हामी पनि अन्धो थियौँ, हामीले येशूलाई चिन्दैन थियौँ, तर हामी देख्ने भएको छौँ। आमेन। र आज हामीले यो खण्डबाट छवटा आत्मिक दृष्टिको छवटा चरणहरूलाई हामी हेर्नेछौँ। त्यो जस्ट म तपाईँहरूलाई बताउँछु मात्रै, त्यो प्यासेजलाई कसरी भाग गर्दाखेरि हामीले त्यो एउटा शीर्षक दिनु सक्छौँ, त्यसको बारेमा म बताउँछु। पहिलो चरण चाहिँ के हो भन्दाखेरि 8 पददेखि 12 पदसम्म तपाईँले पढ्नुभयो भने त्यसलाई तपाईँले एउटा शीर्षक दिनु सक्नुहुन्छ। त्यो शीर्षकमा तपाईँले पहिलो चरण येशूलाई एक मानिसको रूपमा चिन्नु अथवा देख्नु। यो व्यक्तिले, यो अन्धो मान्छेले त्यो खण्डमा पढ्नुभयो भने नि तपाईँले 11 पदमा तपाईँले पाउनुहुन्छ, त्यहाँ भनेको छ उसले येशूलाई चाहिँ नि मानिसको रूपमा देख्यो, मानिसको रूपमा चिन्यो। त्यहाँ 11मा भन्छ, त्यसले जवाब दियो, येशू भन्ने एउटा मानिसले भनेछ, एउटा मानिसले माटोको लेप बनाएर मेरो आँखामा लगाइदिएर मलाई भन्नुभयो भनेको छ नि है। कतिजनाले अहिले पनि यो चाहिँ हाम्रो येशूलाई चिन्ने क्रममा, येशूको प्रकाश पाउने क्रममा सुरुमा चाहिँ हाम्रो यात्रामा के हुन्छ भने हामीले येशूलाई एउटा साधारण व्यक्तिको रूपमा हेर्छौँ। कतिजनाले टिचरको रूपमा हेर्छ है, he is the best teacher भनेर कतिजनाले अझै पनि शिक्षकको रूपमा हेर्छ येशूलाई। अनि यो व्यक्तिले एउटा मानिसको रूपमा येशूलाई चिनेको थियो। पहिलो चरण, उसको पहिलो चरण चाहिँ के थियो? येशूलाई मानिसको रूपमा उसले देखेको थियो। दोस्रो चरणमा यो व्यक्तिले येशूलाई एउटा सहयोगी अथवा चङ्गाईकर्ताको रूपमा देख्यो। आज कतिजनाले येशू को हो भन्यो भने कतिजना चङ्गाई पाएर प्रभुमा आएको छ भनेदेखि उनीहरूले येशू मेरो चङ्गाईकर्ता हुनुहुन्छ भनेर चङ्गाईकर्ता मात्रै सोचेर बसेको हुन्छ। कतिजनाले उनीहरूको जीवनमा खाँचोमा प्रभुले जुटाउनु भयो भन्ने कुरालाई देखेर प्रभुमा आएको छ भने येशू मेरो प्रबन्धक हुनुहुन्छ भन्ने त्यो दृष्टिकोणबाट येशूलाई हेरेको हुन्छ है। अनि यो व्यक्तिको पनि छवटा चरणहरू छ जसमा यो व्यक्तिले हरेक चरणमा येशूलाई अर्कै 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 देख्दै गएको छ। त्यो चाहिँ भन्छ ख्रीष्टको प्रकाश। आमेन। आज हामी ख्रीष्टको प्रकाशको बारेमा, येशूको प्रकाशको बारेमा हेर्दैछौँ, चर्चा गर्दैछौँ। तेस्रो चरण चाहिँ येशूलाई अगमवक्ताको रूपमा देख्नु। हामीले 17 पदमा गएर हेऱ्यो भने 17 पदमा यो व्यक्तिले के भनेको छ? तिनीहरूले त्यस अन्धोलाई फेरि सोधे अनि उसले तेरो आँखा खोलिदिएछ, अब उसको विषयमा तँ के भन्छस् भन्दाखेरि त्यसले जवाब दियो, उहाँ अगमवक्ता हुनुहुन्छ। उसको तेस्रो चरणमा उसले आएर येशूलाई अगमवक्ताको रूपमा देख्यो। पहिला मानिसको रूपमा देख्यो, त्यहाँबाट चङ्गाइकर्ताको रूपमा देख्यो, त्यहाँबाट अगमवक्ताको रूपमा देख्यो। त्यहाँबाट 18देखि 27 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ चौथो चरणमा 18देखि 27मा पढ्दाखेरि तपाईँले चौथो चरणमा चाहिँ येशूलाई मुक्तिदाताको रूपमा देखेको छ। मुक्तिदाताको रूपमा 25 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर त्यो कुराले येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई बताउँछ। एउटा कुरा मात्र म जान्दछु कि म अन्धो थिएँ तर अब देख्दछु। उद्धार भएको छ यो व्यक्तिको, देख्ने भएको छ। आमेन। र पाँचौँ चरणमा आएर हेऱ्यो भनेदेखि 28 पददेखि 34 पदसम्म तपाईँले पढ्नुभयो भने पाँचौँ चरणमा चाहिँ येशूलाई परमेश्वरबाट आएको हो भन्ने कुरालाई यो व्यक्तिले देखे, बुझे। अनि त्यो 33 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ भनेको छ, यदि यी मानिस परमेश्वरबाट नआउनु भएको भए उहाँले केही गर्न सक्नुहुने थिएन। येशू चाहिँ परमेश्वरबाट आउनुभएको भन्ने कुरालाई उसले बुझे। उसको त्यो प्रकाशको जुन चाहिँ त्यो स्तर बढ्दैछ मानिसदेखि, अघि उसले एउटा सहयोगी अथवा चङ्गाइकर्ताको रूपमा देख्यो, त्यहाँबाट अगमवक्ताको रूपमा देख्यो, त्यहाँबाट मुक्तिदाताको रूपमा देख्यो, अनि पाँचौँ चरणमा परमेश्वरबाट आएको हो भन्ने कुरालाई देख्यो। त्यहाँबाट छैटौँ चरणमा येशूलाई परमेश्वरको पुत्रको रूपमा देखे। अनि त्यो चाहिँ तपाईँले 35देखि 38 पदसम्म पढ्नुभयो भने त्यहाँनिर यो व्यक्तिले येशू ख्रीष्टलाई परमेश्वरको पुत्रको रूपमा देखेको छ। आमेन। जसरी पत्रुसले येशूलाई, येशू को हो भन्दाखेरि पत्रुसले भने तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। आज तपाईँ र मैले येशूको बारेमा कस्तो प्रकाश पाएको छ? हाम्रो प्रकाश के छ? हामीले येशूलाई कसरी चिनेको छौँ अघि? अनि यो व्यक्तिको जीवनमा, उसको जीवनमा भएको घटनाले उसलाई विभिन्न प्रकाश, येशूको विभिन्न प्रकाश उसले पाएको हामी पाउँदछौँ। अब निष्कर्षमा आएर हेर्नु हो भनेदेखि 39:41 पदमा येशूको प्रकाशको पाठ। अनि हामी येशूको पाठशालामा विशेष गरी हामी येशूको प्रकाशको पाठको बारेमा हामी अध्ययन गर्छौँ। येशूको प्रकाशको पाठ, Revelation of Jesus Christ, the lesson of Revelation of Jesus Christ, त्यही हो पाठ। मानिसको आत्मिक यात्राको पहिलो चरण येशूको बारेमा जान्नको लागि हो। हाम्रो यात्रामा, जीवनमा हामीले पहिलो चरणमा चाहिँ येशूको बारेमा हामीले जान्नुपर्छ। अन्धो मानिस कुनै पनि चरणमा रोकिन सक्ने थियो। यो अन्धो मानिस कुनै पनि चरणमा रोकिन सक्ने थियो, तर ऊ रोकेन, ऊ रोकेन। यदि ऊ रोकेको भएदेखि ऊ आत्मिक यात्रामा ऊ असफल हुने थियो। उसले येशूलाई चिन्ने थिएन। उसलाई धेरै त्यहाँनिर बाधाहरू आयो, मान्छेले प्रश्न गरेको गरेकै है, तर पनि ऊ रोकेन। अनि लास्टमा गएर उसले येशूलाई परमेश्वरको पुत्रको रूपमा देखे। आमेन। हाम्रो जीवनमा पनि हुरी बतास आउँछ। येशू ख्रीष्टलाई चिन्दाखेरि धेरैचोटि हुरी बतास चल्छ अघि, धेरै मान्छेहरूले प्रश्न गर्छ, धेरैले हामीलाई विरोध पनि गर्छ। अनि मत्ती 11:28-29 येशूले के भन्नुभएको छ? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज येशूले मात्र हामीलाई विश्राम दिन सक्नुहुन्छ। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछ। हामीले आत्मामा विश्राम पाउनुको लागि चाहिँ हामी येशू कहाँ जानुपर्छ। हामीले हाम्रो भारी बिसाउनुपर्छ, हामीले हाम्रो जुवा बिसाउनुपर्छ र येशूको जुवा चाहिँ हामीले लिनुपर्छ, जुन जुवा चाहिँ हल्का छ, हलुका छ। त्यहाँ त्यही भनेको छ, हलुका छ। अनि येशूसँग हामीले सिक्नुपर्छ। आज पनि अन्ध मानिस जस्तै धेरै मानिसहरू छन्, उनीहरूले येशूको बारेमा जान्दछन्, तर उनीहरूले येशूलाई व्यक्तिगत रूपमा चिन्दैन। आज पनि संसारमा हेऱ्यो भने यति बेसी मान्छेहरू छ, येशूको बारेमा तपाईँलाई थाहा छ भनेछ, मलाई थाहा छ भन्छ, थाहा छ थाहा छ भन्नेहरू धेरै छ। येशूको बारेमा जान्नुहुन्छ भनेछ, म जान्दैछु भन्नेहरू पनि धेरै छ, तर व्यक्तिगत रूपमा उनीहरूले चिनेको छैन येशूलाई। त्यसैले उनीहरू अन्धोपनमा जिउँदैछ। उनीहरूको जीवनै अन्धोपन, उनीहरूले जीवनको अर्थ बुझेको छैन। त्यस्तो व्यक्तिहरू संसारमा धेरै छ, हाम्रो वरिपरि हामीले धेरै देख्छ। उनीहरूलाई येशूको बारेमा थोरै ज्ञान छ। येशूको बारेमा उनीहरूले जान्दछु भने तापनि थोरै मात्र ज्ञान उनीहरूमा छ। उनीहरूले येशूको शिक्षणको बारेमा, येशू को हुनुहुन्छ भन्ने त्यो येशूले गर्नुभएको दाबीको बारेमा उनीहरूलाई थाहा छैन। येशूको उपस्थिति र शक्तिको बारेमा उनीहरूलाई थाहा छैन। येशूको प्रेम र वास्ताको बारेमा उनीहरूलाई थाहा छैन। येशूको शक्ति र प्रतिज्ञाहरूको बारेमा उनीहरूलाई थाहा छैन। किन भन्दाखेरि उनीहरूले आफूलाई म जान्दैछु भनेर घमण्ड गर्छ, म चिन्दैछु भनेर घमण्ड गर्छ। वास्तवमा तिनीहरूले चिनेको छैन, जानेको छैन। उनीहरूमा थोरै ज्ञान भएको कारणले गर्दाखेरि उनीहरूलाई शैतानले अन्धो बनाएर राखिदिएको छ। शैतानले अन्धो बनाएर राखिदिएको छ। यो कथाबाट यो सत्यतालाई हामीले पाउनुपर्छ। सत्यता चाहिँ के हो भन्दाखेरि एक स्वाभाविक रूपले अन्ध मानिस जसलाई येशूले निको पार्नुहुन्छ र उसको दृष्टि पुनर्स्थापित गर्नुहुन्छ। दोस्रो, मानिसहरूले जो स्वाभाविक रूपदेखि देख्न सक्छन्, ख्रीष्टलाई स्वाभाविक रूपबाट देख्न सक्छन्, तर आत्मिक दृष्टिमा तिनीहरू अन्धो छन्। हुनसक्छ उनीहरूले बाई नेचुरली उनीहरूले येशूलाई देखेको पनि हुनसक्छ। यहाँ येशूको समयमा येशूलाई देख्नेहरू धेरै मानिसहरू थियो। 5000 जनाले त येशूलाई पछ्याएको पनि हो, तर कतिजनाले येशूलाई चिन्यो? कतिजना त रोटी र माछा खानु पाउँछ भनेर पछ्याउनेहरू पनि थियो। कतिजना आश्चर्यकर्म हेर्नु पाउँछ भनेर पछ्याउनेहरूमा पनि थियो। तर कतिजनाले चाहिँ येशूलाई चिन्यो? कतिजनाले चाहिँ येशूलाई व्यक्तिगत रूपमा चिन्यो? त्यसले चाहिँ उनीहरूको जीवनमा फरक ल्यायो, उनीहरूको जीवनमा फरक ल्यायो। आज पनि संसारमा येशूलाई चिन्छु, येशूलाई जान्दैछु भन्ने व्यक्तिहरू धेरै देखिन्छ, सुनिन्छ, तर वास्तवमा उनीहरूको जीवन परिवर्तन छैन। किन भन्दाखेरि उनीहरू चाहिँ फारासीहरू जस्तै छ। फारासीहरूले येशूलाई देखेर पनि चिनेन, देखेर पनि येशूलाई चिनेन। तर यो अन्धो मानिसको जीवनमा भएको घटनाले येशू को हुनुहुन्छ भन्ने कुरालाई अन्तमा गएर उसले चिने, उसले जाने, येशूको बारेमा उसले जाने, बुझे। आमेन। आत्मिक दृष्टिमा तिनीहरू अन्धा छन्। यो फारसीहरू अझै पनि अन्धा छन् आत्मिक दृष्टिमा। येशूलाई चिन्छु भन्नेहरू सबै अन्धा छन्। यो ठुलो धोका हुन सक्छ, जस्तै फारसी र सादुकी यिनीहरू ढोङ्गीहरू। आज कसैले तपाईँलाई प्रश्न गर्यो भने म येशूलाई चिन्छु, म जान्दैछु येशूको बारेमा भनेर तपाईँले रेस्पोन्स गर्नुभयो भने वास्तवमा तपाईँ पनि अन्धोपनमा छ भनेर बुझ्नु पर्यो। किन भन्नुहोस् त, येशूलाई कसैले पनि चिनेर चिनिसक्दैन, जानेर जानिसक्दैन। त्यसले गर्दा हामी जीवनकालभरि नै येशूलाई चिन्ने क्रममा हामी लागि नै रहनुपर्छ। It is a process of knowing him. बुझ्नुहुँदैछ? यो चाहिँ अनगोइङ प्रोसेस। आज मैले यो साल मैले जतिको येशूलाई चिने, अर्को साल अझै बढ्नुपर्छ, अझै बढ्नुपर्छ, वर्षै पछि बढ्दै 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 जानुपर्छ। स्वर्गमा पनि गएर हामीले येशूलाई कम्प्लिटली चिन्न सक्दैनौँ, हामीले दाबी गर्न सक्दैनौँ मैले येशूलाई चिने भनेर, 100% चिने भनेर हामीले दाबी गर्न सक्दैनौँ। हामीमा त्यो चिन्ने जान्ने त्यो इच्छा चाहना हुनुपर्छ। आमेन। किनभने स्टुडेन्ट्स हामी यस्तो खालको स्कुलमा छ जहाँ हामी ग्रेजुएट हुन सक्दैनौँ, ग्रेजुएट हुन सक्दैनौँ। त्यसैले हामीले चिनि नै रहनुपर्छ। जसले म चिन्छु उहाँलाई पूर्ण रूपमा चिन्छु भन्नेहरू खासमा उनीहरूले आफूलाई अन्धो हौँ भन्ने कुरालाई साबित गरिरहेको छ। बुझ्नुहुँदैछ? त्यसले गर्दा हामी होसियार हुनुपर्छ, हामी इसाईहरू। कसैले तपाईँलाई येशू चिन्नुहुन्छ भनेछ, हजुर पुरा मात्रामा त चिनेको छुइनँ, तर चिन्ने प्रयास मेरो छ, हरेक दिन म उहाँलाई चिन्ने कोसिसमा नै छु। देख्नुभयो? मैले देखेको छुइनँ, तर नदेख्नेहरू धन्यको हो भनेको छ, त्यसले गर्दा म देखेको छुइनँ तर पनि म विश्वास गर्छु। हाम्रो रेस्पोन्स, हाम्रो प्रत्युत्तर त्यस्तो हुनुपर्छ। मैले देखेँ, मैले चिने भन्यो भने त्यो एउटा त्यसले घमण्ड देखाउँछ, बुझ्नुहुँदैछ? आज त्यस्तो मान्छेहरू हाम्रो वरिपरि धेरै देखिन्छ। तर आज हामीले याद गर्नुपर्ने, हामीले आफूलाई नम्र पारी गर्न, येशू म अझै तपाईँलाई जान्न सकौँ। पाउलले येशूलाई जम्का भेट भएको पाउल है, दामस्कसको बाटोमा येशूको बारेमा लेटरहरू लेख्ने व्यक्ति, चर्च प्लान्टिङ गर्ने व्यक्ति, पाउलको जस्तो जीवन, चुनौतीपूर्ण जीवन कसको छ होला? बाइबलमा पढ्दाखेरि पाउलको बारेमा हामी यति उत्साहित हुन्छ, तर ऊ आफैले पनि फिलिपी 3 अध्यायमा गएर के भनेछ? म अझै येशूलाई चिन्न सकौँ, अझै म येशूलाई जान्न सकौँ भनेछ। मोसाले पनि त्यही भनेछ, मोसाले पनि त्यही भनेको छ, पत्रुसले पनि त्यही भनेको छ। अनि गएर स्वर्गमा गएर हेऱ्यो भने स्वर्गमा पनि धर्मगुरुहरूले पनि त्यही भनेको छ। येशूलाई चिन्ने क्रम हाम्रो त्यो कहिले पनि अन्त हुँदैन। आमेन, अन्त हुँदैन। येशू भन्ने बित्तिकै अब यति भास्ट, अब इटर्निटी, अब के भनौँ, अनन्तदेखि अनन्तसम्म, अल्फा ओमेगा, हामीले कसरी चिन्न सक्छौँ, जान्न सक्छौँ उहाँको बारेमा? जति जानेको छौँ त्यो चाहिँ हामीले थोरै मात्र जानेको छौँ। जति पनि अहिले हाम्रोमा येशूको बारेमा प्रकाश छ त्यो थोरै मात्र छ, थोरै मात्र छ। त्यो हामीले बुझ्नुपर्छ। येशूलाई नचिनिकन पनि वचनहरू जान्न सम्भव छ। व्यवस्था पालन गरेर नैतिक रूपमा जिउन सम्भव छ, तर आफ्नो पापमा उनीहरू अन्धा हुन सक्छ। शारीरिक रूपमा येशूलाई देखे तापनि आत्मिक रूपमा अनुभव नगरेको हुन सक्छ। आज चर्चेसहरूमा यस्तो व्यक्तिहरू देख्न सक्छ। यूहन्ना 9:40 के भन्छ भने, केही फारिसीहरूले सोधे, के हामी पनि अन्ध हौ त? तिनीहरूले पनि के भन्दैछ, के त्यसो भए हामी पनि अन्ध हौ त? हामी 35 देखि 39सम्म हामी पढ्नेछौँ। यूहन्ना 9:35 देखि 39मा त्यहाँ तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने येशूले सुन्नुभयो र त्यसलाई भेटाएर भन्नुभयो, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्दछौ? त्यसले जवाब दिई भन्यो, प्रभु उहाँ को हुनुहुन्छ, म उहाँमाथि विश्वास गर्नेछु। र येशूले त्यसलाई भन्नुभयो, तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने उही नै हौ। तब त्यसले भन्यो, प्रभु म विश्वास गर्दछु, प्रभु म विश्वास गर्दछु। र त्यसले उहाँलाई दण्डवत गर्यो। अनि येशूले भन्नुभयो, म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धो हुन्। अनि देख्नेहरू चाहिँ अन्धो हुन् भन्दाखेरि फारिसीहरूले के हामी पनि अन्ध हौँ त भनेर त्यहाँ भनेको छ। किनभने फारिसीहरू चाहिँ देख्ने मान्छे नै थियो, देख्ने मान्छे नै थियो, तर येशूको दृष्टिमा तिनीहरू अन्धो थियो। किनभने तिनीहरूले परमेश्वरको पुत्रलाई चिनेन। तिनीहरूले भूत भनेर, दुष्ट मान्छे हो, पापी मान्छे हो भनेर येशूलाई भन्दै थियो। तर यो अन्धो मान्छेले चाहिँ दृष्टि पायो, येशूको प्रकाश पायो। उसले चाहिँ येशूलाई मानिस मात्र होइन तर परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भन्ने कुरालाई बुझ्यो। आमेन। अगमवक्ता मात्रै होइन रहेछ, चङ्गाईकर्ता मात्रै होइन रहेछ, उहाँ त मुक्तिदाता पनि हुनुहुँदो रहेछ भन्ने कुरालाई बुझ्यो, थाहा गर्यो। तर जो आँखा देख्ने मानिसहरू थियो त्यो येशूको अघि, तर तिनीहरू चाहिँ येशूको दृष्टिमा अन्धो थियो। त्यही लागि येशूले भन्नुहुँदैछ, नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्ध हुन् भनेर नै येशू संसारमा आउनुभयो भनेर। येशूले फारसीहरूलाई धेरै नामद्वारा बोलाएको छ। हामीले बाइबलमा हेऱ्यो, फारसीहरूलाई सर्पको बच्चाहरू भनेको छ, मूर्खहरू भनेको छ, पाखण्डीहरू भनेको छ, चियानहरू जस्ता भनेको छ। यस्तो नामहरू दिएको छ तिनीहरूलाई। यिनीहरू सबै के हो भन्दा धर्मवादीहरू, धर्मवादी, धर्मगुरु। उनीहरूलाई वचन थाहा थियो, व्यवस्था पनि थाहा थियो, अनि उनीहरूले पालन पनि गर्थ्यो कतिवटा व्यवस्थाहरू। उनीहरूले येशूलाई शारीरिक रूपमा पनि देखेका थिए, तर आत्मिक रूपमा उनीहरूले चिनेन, देखेन। दुःख लाग्दो कुरा। तर त्यहाँ कुनै प्रकाश थिएन उनीहरूको माझमा। There was no revelation of Jesus Christ. अनि जहाँ प्रकाश छैन त्यहाँ कुनै आदर पनि हुँदैन येशूको। आज येशूलाई आदर नगर्ने व्यक्तिहरू ती व्यक्तिहरू हो जसकोमा येशूको प्रकाश छैन। जुन दिन तपाईँले येशू को हुनुहुन्छ भनेर तपाईँले जान्नुहुन्छ, बुझ्नुहुन्छ, अटोमेटिकली तपाईँलाई भित्रबाट येशूप्रति आदर, सम्मान, श्रद्धा त्यो तपाईँको जीवनबाट बग्न थाल्छ। तपाईँ येशूको अघि झुक्नुहुन्छ, दण्डवत गर्नुहुन्छ। तपाईँले प्रभु मलाई बचाउनुहोस्, मलाई सहायता गर्नुहोस् भनेर तपाईँले आफूलाई नम्र पारिकन येशूको अघि जानुहुन्छ, आदर गर्नुहुन्छ येशूलाई, उचाल्नुहुन्छ तपाईँले येशूलाई आफ्नो जीवनमा, येशूको प्रशंसा गर्नुहुन्छ, महिमा गर्नुहुन्छ। तर तपाईँले येशूलाई चिन्नु भएको छैन, येशूको प्रकाश तपाईँमा छैन भनेदेखि तपाईँले येशूलाई के हो के हो, तपाईँको लागि केही जस्तो पनि हुँदैन। उहाँको उपस्थितिमा जाँदाखेरि पनि तपाईँलाई केही जस्तो हुँदैन। आज के तपाईँ र मेरो जीवनमा येशूको प्रकाश छ के त? यदि छ भनेदेखि येशूलाई दिने जुन चाहिँ रेभरेन्स, श्रद्धा, सम्मान, आदर हाम्रो जीवनबाट हुँदैछ के त? हामीले प्रश्न गर्नुपर्छ। फेरि हामी त्यो कथामा फर्केर आउनेछौँ, त्यो अन्धो मानिसको कथामा। अनि त्यो कथामा हामीलाई अघि हामीले पढिहाल्यौँ, येशूले माटो लिनुभयो। सृष्टिकर्ताको हातमा कुनै पनि थोक किन नहोस्, उहाँले त्यो थोकलाई प्रयोग गर्नुहुन्छ र त्यो थोकबाट उहाँले अचम्म र उदेकको काम गर्न सक्नुहुन्छ। अनि येशूले माटो लिनुभयो, उहाँले त्यस माटोमा थुकेर माटो मुछेर लेप बनाई त्यसको आँखामा लगाइदिनु भयो। माटो र थुकले येशूको तस्बिरलाई देखाउँछ, माटो र थुकले येशूको नक्सालाई देखाउँछ। येशू चाहिँ परमेश्वर र मानिस हुनुहुन्छ भन्ने कुरा, परमेश्वरको पुत्र मात्र होइन, मानिसको पुत्र पनि हो भन्ने कुरालाई माटोले मानवतालाई देखाउँछ भने थुक, येशू स्वयंको थुकले चाहिँ ईश्वरत्वलाई देखाउँछ, डिभिनिटीलाई देखाउँछ। अनि जहाँनिर माटो र थुकको मिलाप भयो अनि त्यसले आश्चर्य कर्म ल्यायो। बुझ्नुहुँदैछ त्यो कुरालाई? येशूले त्यो अन्धो मानिसलाई येशू को हुनुहुन्छ भनेर प्रस्तुत गर्दै हुनुहुन्थ्यो। येशूले आफूलाई अन्धो मानिसको आँखाभित्र आफूलाई हाल्दै हुनुहुन्थ्यो, ताकि त्यो मान्छेले म को हो भनेर चिनोस्, जानोस् भनेर नै उहाँले आफैलाई त्यो अन्धो मानिसको आँखाभित्र हाल्दै हुनुहुन्थ्यो। थुक, येशूले थुक्नु भएको त्यो थुकमा चाहिँ त्यो येशूको डिभिनिटी त्यहाँ थियो, ईश्वरत्व। अनि मात्रै त्यो व्यक्तिले येशूलाई मानिस मात्रै होइन, येशूलाई अगमवक्ता मात्रै होइन, येशूलाई मुक्तिदाताको रूपमा मात्रै होइन, तर उसले येशूलाई परमेश्वरको पुत्रको रूपमा चिनेको छ। आमेन। माटोले येशूको मानवतालाई देखाउँछ भने थुकले येशूको ईश्वरत्वलाई देखाउँछ। परमेश्वर केही थोक चाहिन्छ, परमेश्वरलाई केही थोक चाहिन्छ जुन उहाँले बनाउन सक्नुहुन्छ। उहाँले हाम्रो जीवनको कुनै पनि थोकलाई लिएर उहाँले हाम्रो जीवनमा आश्चर्य कर्म गर्न सक्नुहुन्छ।
तर हामीले उहाँलाई चिन्नु पर्यो। अर्को कुरा येशूले भन्नुभएछ, जाऊ सिलोममा, जसको अर्थ पठाइएको, तलाउमा गएर पखाला भनेर भन्नुभयो, आज्ञा दिनुभयो। त्यहाँ एक विश्वासले भरेको कार्य थियो। अनि येशूले आज्ञा दिनुभयो, अनि त्यो आज्ञा पालन गर्नुको लागि हामीलाई विश्वास चाहिन्छ। कोढी नामानलाई पनि विश्वास चाहिएको थियो। अगमवक्ताले 7 पल्ट डुबुल्की हान्नु भन्दाखेरि उसलाई पहिला त एकदमै उसलाई कस्तो लागेको थियो नि, तर जब उसले आज्ञा पालन गरेपछि ऊ निको भयो। त्यसरी नै यो अन्धो मान्छेलाई पनि येशूले सिलोममा जा अनि त्यहाँ गएर पखाल भनेर भन्नुभयो। अनि त्यहाँ एक विश्वासले भरेको कार्य थियो। अनि सिलोमको पानी हिजकिया सुरुङको माध्यमबाट आयो। तपाईँलाई थाहा छ त्यो कथा, दोस्रो राजामा गएर हेर्नुभयो भने 20 अध्यायमा त्यहाँनिर हिजकिया राजाले बनाएको सुरुङ छ जहाँबाट पानी आएको छ, पानी ल्याएको छ। अनि त्यो समयको के अरे पोखरी हो त्यो सिलोम। त्यो समयको लागि उल्लेखनीय रूपमा सृष्टि गरेको थियो। त्यो टाइममा राजाले बनाएको त्यो के अरे पोखरी येशूको समयमा त्यहाँ येशूले आफैलाई को हुनुहुन्छ भन्ने कुरा त्यो अन्धो मानिसको जीवनबाट प्रस्तुत गर्नका लागि त्यो पोखरीको पनि त्यहाँनिर प्रयोग भएको छ। आमेन हो कि होइन? भन्नुहोस् त, परमेश्वरको योजना कति महान हो है। अर्थ पठाएको, सिलोमको अर्थ किनकि पानी सहरको माध्यमबाट पठाएको थियो। छाप्रोबासको चाडको महान वेदीमा खनायो। यसको अर्थ अन्तिम दिनहरूमा पवित्र आत्माबाट भरिनुपर्छ भन्ने कुरालाई बताउँछ। अन्ध मानिस पवित्र आत्मामा, विश्वासमा र आज्ञाकारितामा धोइयो, पखालियो। बाइबलले भन्छ ऊ फर्केर येशूलाई खोज्दै आए है भन्छ। बुझ्नुहुँदैछ? जसको जीवनमा येशू आउनु भएको छ नि, उहाँको आत्माले उहाँलाई खोज्ने बनाउँछ, उहाँको लागि तृषित हृदय सृजना गर्दछ। येशूलाई चिन्ने जान्ने कुरामा तृषित हुन्छ। यदि पवित्र आत्मा हामी भित्र छ भने हामीलाई येशूको लागि हामीलाई तृषित बनाउँछ। येशूप्रति हाम्रो चाहना र इच्छा यति बेसी बढेर आउँछ, हामीले आफूलाई रोक्न सक्दैन। बुझ्नुहुँदैछ? यो मान्छे फर्केर आयो येशूलाई खोज्दै। माटो मानिस ख्रिस्ट, थुक परमेश्वर मानिस उनको आँखामा राखेको थियो। उहाँको आँखा पवित्र आत्माद्वारा खोलिएको थियो। जो कोहीले आफ्नो आँखा खोल्न सक्छ, जो कोहीले आफ्नो आँखा खोल्न सक्छन् भन्दाखेरि पाउल, पत्रुस, रोमी कप्तानहरूको एउटा उदाहरण छ। उनीहरूको जीवनमा उनीहरू एकपल्ट येशूलाई नपाउँदाखेरि उनीहरू अन्धोपन थियो। पावल एक समयमा अन्धो पाखण्डी थियो। पुनरुत्थान हुनुभएको ख्रिस्टको दर्शन पाएपछि उसको जीवन परिवर्तन भयो। पत्रुस येशूको चेलाहरूमा एक, पत्रुसलाई तिमीहरू के भन्छौ, म को हुँ भनेर येशूले प्रश्न गर्नुहुँदाखेरि तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भनेर पत्रुसले येशूलाई चिनेको छ। रोमी कप्तान, एक रोमी जो परमेश्वरदेखि टाढा भएको व्यक्तिले पनि येशूलाई चिन्यो। त्यो कप्तानले पनि येशू को हुनुहुन्छ भन्ने कुरालाई जान्यो, बुझ्यो। मत्ती 27:54 यसरी भन्छ, जब कप्तान र तिनीसँग येशूलाई रुङ्नेहरूले भूकम्प र त्यहाँ भइरहेको घटना देखे तब अति भयभीत भएर तिनीहरूले यसो भने, साँच्चै यिनी परमेश्वरको पुत्र रहेछ, परमेश्वरको पुत्र रहेछ भनेर त्यहाँ भएको मान्छेहरूले पनि येशूलाई चिन्यो। आमेन। मत्ती 11:25 भन्छ, त्यस बेला येशूले भन्नुभयो, हे पिता, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँमा धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो। ती बालकहरू चाहिँ तपाईँ र म हो, तपाईँ र म, जसले परमेश्वरको पुत्रलाई चिनेको छ। येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, मसीहा हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई हामीले चिनेको छौँ। उहाँले आफैलाई प्रकट गर्नुभयो, चिनाउनु भयो, अनि हामीले त्यो प्रकाश पाएका छौँ पवित्र आत्माको सहायताले। के तपाईँ येशू को हुनुहुन्छ भनेर देखेर कल्पना गर्न सक्नुहुन्छ? त्यो अन्ध मानिसले दुईवटा कुराहरू भने। के भने भन्दाखेरि, म विश्वास गर्छु, अनि उनले आराधना गरे। यस कुराले तपाईँ सम्पूर्ण जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ र मेरो सम्पूर्ण जीवनलाई परिवर्तन गर्दछ। यदि हामीले येशूमाथि विश्वास गर्छौँ र उहाँको आराधना गर्छौँ भनेदेखि हाम्रो जीवनमा परिवर्तन आउँछ। हरेक प्रकाशसँग ख्रीष्टको लागि एक नयाँ श्रद्धा र सम्मान ल्याउँदछ, आउँदछ। यदि आज हामीले ख्रीष्टलाई सम्मान गरेको छैनौँ, श्रद्धा गरेको छैनौँ, है, आदर गरेको छैनौँ भनेदेखि ख्रीष्टको प्रकाश हामीमा छैन भनेर हामीले बुझ्नुपर्छ। येशूको प्रकाशको पाठबाट हामीले दुई महत्त्वपूर्ण बुन्दालाई हामी हेरेर हामी आजको अध्ययनलाई हामी अन्त गर्नेछौँ। येशूको प्रकाशको पाठ दुई महत्त्वपूर्ण बुन्दाहरू छ। उहाँले आत्मिक रूपमा अन्धो भएको मानिसलाई दृष्टि दिनुहुन्छ, यदि त्यो मानिस साँच्चै हेर्न चाहन्छ भने। दोस्रो, आफै अन्धो हौँ भनेर तिनीहरूले सम्झेन, बरु तिनीहरूले आफैलाई मानिसहरूको अगुवा र गुरुहरू सम्झन्छ भनेदेखि उनीहरूले के गरिरहेको छ उनीहरूलाई थाहा हुँदैन। अनि उनीहरूले गरेको हरेक दाबी त्यो पनि गलत हुन्छ। उनीहरू परमेश्वरको दृष्टिमा अन्धो नै ठहरिन्छ। तर देख्छु भनेर दाबी गरे तर परमेश्वरको पुत्रलाई चिनेन। त्यस्तो व्यक्तिहरू चाहिँ हामी बन्नु हुँदैन। बुझ्नुहुँदैछ? पहिला चाहिँ हामीले आत्मिक रूपमा अन्धो भएको मानिसलाई येशूले दृष्टि दिनुहुन्छ। यदि तपाईँ यहाँ कोही आत्मिक रूपमा अन्धो छ भनेदेखि त्यस्तो व्यक्तिलाई येशूले देख्ने बनाउनुहुन्छ। तर जसले म देख्दछु भनेर घमण्ड गर्छ त्यस्तो मान्छेहरू चाहिँ हमेसाको लागि, सदाको लागि ऊ चाहिँ अन्धो ठहरिन्छ। त्यसैले हामी, प्रभु मलाई तपाईँको खाँचो छ, मलाई येशूको प्रकाश चाहिन्छ भनेर पवित्र आत्माको सहायता हामीले लिनुपर्छ। पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ, उहाँले येशू को हुनुहुन्छ भन्ने कुरालाई चिनाउनुहुन्छ र पवित्र आत्माको सहायताले मात्रै हामीले येशूको प्रकाशलाई पाउन सक्छौँ। आज संसारमा हेऱ्यो भने मानिसहरू अन्धो छ। किन अन्धो छ भन्दा दोस्रो कोरिन्थी 4:4 भन्छ, यो संसारको देवी देवताहरूले तिनीहरूको समाजलाई अन्धो बनाएर राखिदिएको छ, ताकि महिमाको सुसमाचार उनीहरूमाथि नचम्कोस् भनेर उनीहरूलाई अन्धो तुलाएको छ। तर यदि उनीहरूले म अन्धो छु, मैले देख्नुपर्छ भनेर येशू कहाँ आयो भनेदेखि येशूले उनीहरूको आँखा खोलिदिनुहुन्छ। आमेन।